नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
अग्रज पत्रकार तथा कानुन व्यवसायी शालिग्राम पाण्डेद्वारा लिखित पुस्तक मुल्तबी कथा एक कार्यक्रमका बीच लोकार्पण भएको छ। सामुदायिक प्रकाशन प्रणालीद्वारा प्रकाशित पाण्डेको मुल्तबी कथा कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा लगायतका अतिथिहरूले लोकार्पण गरेका हुन्। लामो समयदेखि सुनसरीको इटहरीमा बसेर पत्रकारिता गर्दै आएका पाण्डेद्वारा लिखित पुस्तकमा भोगभन्दा समाचार प्यारो, सूचनाको खडेरीमा पानीको थोपा, पहिलो दैनिक, सकसपूर्ण अभ्यास, समाचार लेख्दा कर्के आँखा लगायतका 76वटा कथाहरू समेटिएका छन्। पत्रकार सुवित गुरागाईले सम्पादन गरेको पुस्तकको लोकार्पण कार्यक्रममा पुस्तकको प्रकाशक सामुदायिक प्रकाशन प्रणालीका सामेल पाण्डेको अध्यक्षतामा सम्पन्न भएको हो। सो कार्यक्रममा नागरिक समाज इटहरीका अध्यक्ष राजु केसी, साहित्यकार दिनेश पौडेल, कलाकार विक्रमसिंह नेपाल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। सडक कालोपत्रे गर्न माग गर्दै नुवाकोटको ककनीका स्थानीयले आन्दोलनका कार्यक्रमहरू सुरु गरेका छन्। पासाङ लामो मार्ग स्तर उन्नतिको माग गर्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्। सडक स्तर उन्नति सुचारू गर्न चैत्र अन्तिम साता आन्दोलनमा उत्रिएका स्थानीयलाई एक सातामा काम सुरु गर्ने गरी आन्दोलन स्थगित गराइएको थियो। तर सहमति अनुसार काम सुरु नभएपछि स्थानीय पुनः आन्दोलनमा उत्रिएका हुन्। हाल स्थानीयले मुड्खुदेखि तीन पिप्लेसम्म सडक अवरोध गरेका छन्। उक्त सडक सैलुङ कन्स्ट्रक्सनलाई चौडा र कालोपत्रे गर्ने गरी 2070 चैत्रमा ठेक्का दिइएको थियो। ठेक्का अनुसार 2072 चैत्रमा ठेकेदारले उक्त सडक चौडा पारी कालोपत्रे गरिसक्नुपर्ने हो। तर 8 वर्षसम्म पनि ठेकेदारले सडक चौडा पार्ने काम सकेको छैन। धरानमा ट्राफिक अस्तव्यस्तताका कारण हुने दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले सरकारवालाहरूसँग मिलेर न्यूनीकरण गर्ने भएको छ। पहिलो पटक ट्राफिक कार्यालयले शुक्रबार सञ्चारकर्मीहरूसँग धरानको ट्राफिक व्यवस्थापनका सम्बन्धमा राय सल्लाह लिएका छन्। सञ्चारकर्मीहरूले धरानको मुख्य समस्या धरानको भानुचोकमा हुने गरेको ट्राफिक जाम, सोही ठाउँमा हुने विभिन्न सामाजिक सङ्घ संस्था तथा राजनैतिक दलका कार्यक्रम लगायतले अझ समस्या भएकाले यसलाई सुझाउनु पर्ने बताएका थिए। धरानको अर्को समस्या सिटी सफारी तथा टेम्पोको जाम बढी हुने मात्र होइन, कतिपयलाई ट्राफिक नियम नै थाहा नहुने, धरानका सडकमा जथाभावी निर्माण सामग्री राखेर बाटो जाम गर्ने, सडक नै छेकेर वैवाहिक कार्यक्रम गर्ने लगायतका समस्या भएको सञ्चारकर्मीले बताएका थिए। सञ्चारकर्मीको सुझाव पाएपछि प्रहरी निरीक्षकले यी समस्या समाधानका लागि सबै पक्षसँग बसेर छलफल गर्ने र ट्राफिक जाम दुर्घटना न्यूनीकरणको काम गर्ने बताए। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार नेपालमा प्रत्येक दिन 7 देखि 8 जनाको सडक दुर्घटनामा मृत्यु हुने, प्रत्येक महिना 2520 जना र वार्षिक 25,200 जनाले सडक दुर्घटनाकै कारण ज्यान गुमाउनु परेको पाइएको छ।
झापाको कन्याई नगरपालिका 3 स्थित सुरङ्गा माध्यमिक विद्यालय केन्द्र परिसरमा रहेको अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु गरिएको छ। कोरोना महामारीको पहिलो अवस्थामा नगर प्रमुख राजेन्द्र पोखरेलले 3 वर्षको अवधिमा राज्यबाट प्राप्त 10 लाख रुपियाँ पारिश्रमिक सहयोग घोषणा गरेर अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय गरेको थियो। स्वदेश तथा विदेशमा रहेका नेपालीहरूबाट 50 लाख रुपियाँ सहित 1,49,55,315 रुपियाँ 75 पैसामा प्लान्ट स्थापना गरेको नगरका प्रमुख पोखरेलले जानकारी दिए। प्लान्टबाट दैनिक 40 लिटरको 160 वटा सिलिन्डर ग्यास उत्पादन हुने सप्लायर्स मेडिकलका बायोमेडिकल इन्जिनियर प्रबल बाग्लेले जानकारी दिए।
जिल्ला स्वास्थ्य कार्यालय तनहुले पत्रकार अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा जनतामा रहेका भ्रमलाई चिरफार गराउने उद्देश्यले पत्रकार मार्फत जनतालाई सूचना दिलाउन उक्त कार्यक्रम आयोजना गरिएको जिल्ला स्वास्थ्य कार्यालय तनहुका प्रमुख शङ्कर बाबु अधिकारीले बताए। उनले कुल 14 जनाको दरबन्दी रहेको स्वास्थ्य कार्यालयमा विभिन्न प्रत्येक महिनामा मुलुकभरि कार्यक्रमहरू र रोगहरूको पहिचान सम्बन्धी तालिम सञ्चालनमा ल्याएको बताए। प्राणघातक रोगहरू, क्षयरोग, प्रसुति सम्बन्धी समस्या, महिलाको पाठेघरको मुखमा क्यान्सर, स्तन क्यान्सर, HIV AIDS, सर्ने नसर्ने रोगहरू, टाइफाइड र खानेपानी सुदृढीकरण सम्बन्धी तालिम जिल्लाका दुर्गम स्थान देवीघाट, आबु, आबु खैरेनी, बन्दीपुरमा दिँदै आएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अधिकारीले बताए। उनले पर्याप्त तालिम प्राप्त स्वास्थ्य कर्मीको अभावका कारण भनेको बेलामा उपचार सेवा दिन नसकेको प्रति चिन्ता व्यक्त गरे। स्थायी परिवार नियोजन शाखाका अधिकृत सुनिल कणेलले पत्रकारका प्रश्नको जवाफ दिएका थिए।
अर्घाखाँची दिगो विकास केन्द्रले अर्घाखाँची अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। डाक्टर जयबहादुर टण्डन र डाक्टर मुक्ति श्रेष्ठको पहलमा अर्घाखाँची दिगो विकास केन्द्रले अक्सिजन कन्सन्ट्रेटर मेसिन प्रदान गरेको हो। जिल्ला अस्पतालमा एक कार्यक्रमका बीच PPE set, mask, eye glass, sanitizer, face shield, OT gun लगायतका स्वास्थ्य सामग्री प्रदान गरेको हो। अर्घा, खिलजी, उडगुरी, पाली र पटौटी स्वास्थ्य चौकीमा कन्सन्ट्रेटर मेसिन सहित पल्स अक्सिजन मिटर तथा मास्कहरू प्रदान गरिएको अध्यक्ष टण्डनले बताए। त्यस्तै विभिन्न सहयोगी हातहरूसँगको सहकार्यमा जिल्लाका स्वास्थ्य संस्थाहरूमा कोभिड तथा अन्य महामारीबाट बाँच्न विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको संस्थाका उपाध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले बताएका छन्। डाक्टर मुक्ति श्रेष्ठको पहलमा अर्घाखाँची अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र ठाडा र प्राथमिक स्वास्थ्य केन्द्र बालकोटमा यसअघि नै विभिन्न स्वास्थ्य सामग्री प्रदान गरिएको छ। स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा काङ्ग्रेसका जिल्ला सभापति केशव श्रेष्ठ, अर्घाखाँची अस्पताल विकास समितिका अध्यक्ष कृष्ण खनाल, प्रकाश श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।
स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा सार्वजनिक खरिद ऐन विपरीत रहेर आफ्नै अस्पतालभित्र क्यान्टिन सञ्चालन गरिएको छ। कालीकोट स्वास्थ्य सेवा कार्यालय कालीकोटले सार्वजनिक ठेक्का कोटेसन गर्नुको साटो ऐन नियम विपरीत आफैले उपभोक्ता अधिकार हनन गर्दै अस्पतालभित्र बिरामीलाई निशुल्क दिनुपर्ने खाना क्यान्टिन सञ्चालन गरेको हो। सार्वजनिक खरिद ऐन 2073 अनुसार कुनै पनि सार्वजनिक स्थानले 1 लाख भन्दा बढी माथि कोटेसन आह्वान गर्नुपर्ने व्यवस्था छ। तर स्वास्थ्य सेवा कार्यालयले अस्पतालका बिरामीलाई खाना खुवाउनका लागि गत वर्षका दिनहरूमा घटी घटाउ कोटेसन आह्वान गर्ने गरेको थियो। तर स्वास्थ्य सेवा कार्यालयले अस्पतालका बिरामीलाई खाना खुवाउनका लागि गत वर्षका दिनहरूमा घटी घटाउ कोटेसन आह्वान गर्ने गरेको थियो। केही महिनादेखि अस्पतालले कोटेसन आह्वान नगरेरै आफैले खाना खुवाउँदै गरेको भेटिएको छ। यस विषयमा प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले उपभोक्ताको अधिकार संस्थाले खोस्न नहुने बताए। सार्वजनिक खरिद ऐन नियम अनुसार चल्नुपर्ने हो, उपभोक्ताको अधिकार उपभोक्तालाई दिनुपर्ने हो। यस विषयमा बुझ्ने शर्माको भनाइ छ।
पूर्वी नेपालको इटहरीमा स्थापना भएको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको कस्तुरी कलेजले एक कार्यक्रमको आयोजना गरी आफ्नो 23औं स्थापना दिवस मनाएको छ। रामचन्द्र अधिकारीको अध्यक्षतामा कलेजले एक विशेष कार्यक्रमको आयोजना गरी 23औं वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सव कार्यक्रमको अवसरमा लक्ष्मी स्मृति छात्रवृत्ति नगद 5000 सहित रैसा विष्टलाई प्रदान गरिएको थियो। त्यसैगरी कलेजका तर्फबाट उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई पनि नगदसहित पुरस्कृत गरिएको थियो। सोही अवसरमा राष्ट्रिय कलाकार प्रमोद खरेल सहित कलेजका विद्यार्थीहरूले गीत तथा नृत्य प्रस्तुत गरेको कलेजका प्राचार्य कमलेश शर्माले जानकारी दिए। सो अवसरमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीका साथै अनुशासित नियमित कलेज आउने विद्यार्थीलाई समेत पुरस्कृत गरिएको थियो।
अनन्त विभूषित जगतगुरु शङ्कर आचार्य स्वामी निश्चलचन्द्र सरस्वती महाराजी झापा आउने भएका छन्। भारतको गोवर्धन मठ जगन्नाथ धामबाट जगतगुरु शङ्कर आचार्य स्वामी झापा आउन लागेका हुन्। शङ्कर आचार्य स्वागत समारोह संयोजक मूल समितिका संयोजक वेद प्रसाद अग्रवालका अनुसार वैशाख 7 गते उनी झापा आउने कार्यक्रम रहेको बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको छ। वैशाख 8 गते चारपानेमा रहेको साङ्गवेद संस्कृत विद्यालयमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा जानकारी दिइयो। हिन्दू सनातन धर्मका सर्वोच्च विद्वान एवं साहित्यकार विचारकका रूपमा समेत परिचित उनी पहिलो पटक झापा आउन लागेको नेपाल सन्त समाजका महासचिव तथा व्यासाचार्य किशोर गौतमले जानकारी दिए। शङ्कर आचार्य स्वामीको नेपाल आगमनको मूल उद्देश्य आध्यात्मिक ज्ञानको प्रचार र धार्मिक जागरण ल्याउने रहेको पत्रकार सम्मेलनमा समारोह मूल संयोजक समितिका संयोजक अग्रवालले बताए। शङ्कराचार्य स्वामीको नेपाल आगमनको मूल उद्देश्य आध्यात्मिक ज्ञानको प्रचार र धार्मिक जागरण ल्याउने रहेको पत्रकार सम्मेलनमा समारोह मूल समितिका संयोजक अग्रवालले बताए। निश्चलचन्द्र सरस्वती महाराजीको स्वागतका लागि सम्पूर्ण तयारी पूरा गरिएको र उहाँको दर्शन सहित आशीर्वाद वचन र आध्यात्मिक ज्ञान प्राप्ति गर्दै लाभ उठाउन संयोजक समितिका कोषाध्यक्ष कुमार भट्टराईले आग्रह गरेका छन्।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले शनिबार आफ्नो 12औं वार्षिकोत्सव मनाएको छ। प्रतिष्ठानले शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै वार्षिकोत्सव मनाएको हो। कार्यक्रममा गीत कविता वाचन गरिएको थियो भने नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार पाउने व्यक्तिहरूको नाम सार्वजनिक भएको थियो। जस अनुसार सङ्गीत विधामा वरिष्ठ सङ्गीतकर्मी मोहन कृष्ण कार्की ढली, नृत्य विधामा वरिष्ठ नृत्य निर्देशक वीणा जोशी राजभण्डारी, नाटक विधामा वरिष्ठ नाट्यकार मनबहादुर मुखियालाई पुरस्कृत गरिने भएको छ। त्यस्तै लोकसङ्गीत विधामा वरिष्ठ लोकगायक अमर बिरही गुरुङ, रङ्गमञ्च विधामा वरिष्ठ रङ्गकर्मी रिद्धिचरण श्रेष्ठ तथा शास्त्रीय तथा परम्परागत सङ्गीत विधामा वरिष्ठ जल तरङ्ग वादक मोहन प्रसाद जोशीलाई पुरस्कृत गरिने भएको छ। कार्यक्रममा प्रतिष्ठाका कुलपति नारायण भक्त श्रेष्ठ रायले नाट्य प्रज्ञा प्रतिष्ठानलाई सबै हिसाबले सम्पन्न बनाउने बताए। ओखलढुङ्गाका 8वटा स्थानीय तहमा नेकपा एमाले उम्मेद्वारको टुङ्गो लगाएको छ। जिल्ला कमिटिले सिफारिस गरेको उम्मेद्वारहरूको नामावली मध्येबाट प्रदेश कमिटिले स्थानीय तहका प्रमुख र उपप्रमुख लगायतको उम्मेद्वारको टुङ्गो लगाएको हो। टुङ्गो लागेका उम्मेद्वारहरू सिद्धिचरण नगरपालिकाको प्रमुखमा इच्छा कुमारी गुरुङ र उपप्रमुखमा केदारबाबु बस्नेत, सुनकोशी गाउँपालिकाको प्रमुखमा सुनिल खड्का र उपप्रमुखमा सरस्वती कार्की, माने भन्ज्याङ गाउँपालिकाको प्रमुखमा रूपलाल तामाङ र उपप्रमुखमा अमता राई रहेका छन्। त्यसैगरी मोलुङ गाउँपालिकाको प्रमुखमा उत्तम राई र उपप्रमुखमा उर्मिला खतिवडा, खिजीदेम्बा गाउँपालिकाको प्रमुखमा रामबहादुर खत्री र उपप्रमुखमा कमला सुनवार रहेका छन्। यस्तै चम्पादेवी गाउँपालिकाको प्रमुखमा खड्गबहादुर कार्की र उपप्रमुखमा सबिला घिमिरे खतिवडा, लिखु गाउँपालिकाको प्रमुखमा मिलन विष्ट र उपप्रमुखमा अस्मिता थापा रहेका छन्। चिन्सकोगढी गाउँपालिकाको प्रमुखमा अशोक थापा रहेका छन् भने उपाध्यक्ष पदमा भने अन्य आकांक्षी भएकाले सहमति हुन सक्ने सम्भावना रहेको स्रोतले जनाएको छ। सिराहामा स्थानीय निर्वाचनको क्रममा बालबालिकाको प्रयोग गर्न नहुने भन्दै सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले सिराहामा आयोजना गरेको अन्तर्क्रियामा राजनीतिक दलले आगामी निर्वाचनमा बालबालिका, विद्यालय र शिक्षकलाई दलगत रूपमा प्रयोग गर्न नहुने विषयमा छलफल गरेको हो। आसमान नेपालको सभाहलमा भएको छलफलमा राजनीतिक दलका प्रतिनिधि र पत्रकारहरूको सहभागिता रहेको थियो। निर्वाचनमा बालबालिकाको प्रयोग गरिएमा कानून अनुसार कारवाही हुन सक्ने भन्दै त्यस्तो काम राजनीतिक दलबाट हुन नहुने अन्तर्क्रियामा सहभागीहरूले आफ्नो धारणा राखेका थिए। छलफलमा नेपाली कंग्रेसका रामबाबु यादव, पत्रकार देवकुमार यादव, अपन दैनिक पत्रिकाका सम्पादक तथा एभिन्युज टेलिभिजनका सिराहा जिल्ला संवाददाता शुभनारायण कामती, नयाँ पत्रिका सिराहाका सुरेन्द्र कुमार कामती, स्थानीय पत्रकार बद्रीनारायण यादव, सिराहा नगरपालिकाका स्वास्थ्य शाखा संयोजक इन्द्र राई लगायत बालबालिका अधिकार सम्बन्ध संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सोलुखुम्बु जिल्लाको फाप्लु सामुदायिक आँखा केन्द्र फाप्लुमा वैशाख 8 र 9 गते निशुल्क आँखा शिविर सम्पन्न भएको छ। शिविरमा 98 जनाको मोतीबिन्दु र अन्य समस्याको 2 जना गरी 100 जनाको आँखाको शल्यक्रिया गरिएको छ। शिविरमा 426 जनाको आँखा परीक्षण गरिएको थियो। तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँ, सोलु दुधकुण्ड नगरपालिका, नेपाल रेडक्रस सोसाइटी सोलुखुम्बु, हिमाली स्वास्थ्य तथा वातावरणीय सेवा सोलुखुम्बु र सामुदायिक आँखा केन्द्र फाप्लुको संयुक्त आयोजनामा शिविर सञ्चालन भएको हो। शिविरमा तिलगंगा आँखा प्रतिष्ठानका नेत्र रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीको टोलीले शल्यक्रिया गरेको थियो।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।